अब यो कोरिया पनि खासै ठिक छ जस्तो लाग्दैन। अब जाउँ त कहाँ जाउँ, खासै जाने बाटो पनि छैन। अब नगरौँ, काम नगरौँ, पैसा आउँदैन। अब पैसा नआएपछि काम पनि के गर्नु जस्तो लाग्छ। फेरि यसो सोध्छु, नेपालमा 2-4 हजार खाएर, जागिर खाएर पनि त अलिअलि बचेथ्यो, बरु खुसी नै थिएँ। यहाँ आएपछि खै खासै राम्रो पैसाको मुख देख्न पाएको छैन। उही महिना मर्दा आउँछ अनि कहाँ जान्छ जान्छ, हरे राम शिव लौ भगवान् भन्यो। बिजोग रहेछ यो विदेश पनि। अब विदेशै मात्रै बसेर पनि खासै होला जस्तो छैन। अब नेपालै गएर गरौँ भने पनि फेरि के गरौँ? अब सबै कृषि क्रान्ति नै भन्छन्, खै नेपालमा कृषि क्रान्ति गर्नलाई त्यस्तो राम्रो माटो पनि छ जस्तो लाग्दैन। अब कसैले सपोर्ट गर्दा पनि गर्दैनन्। अब त्यही इन्डियामा तरकारी फालेको नेपालमा ल्याएर बेचिरहेछन्, सबै कुरा फालेको नेपालमा ल्याएर बेचिरहेछन्, व्यापारीले पैसा कमाइरहेछन्, उनीहरूलाई भइरहेछ। अब नेपालीले गर्यो भने त्यही देशमा त्यही नै मान्छेले चाहिँ फेरि खरिद गर्दैनन्। त्यही भएर अब सोचिरहेको छु, बरु इन्डियालाई नै नेपालतिर गाभिदिउँ कि, त्यसो गर्यो भने बरु इन्डियाबाट आएको सामान भन्नु पर्दैन, कमसेकम नेपालकै उत्पादन हो भन्न त पाइन्छ कि जस्तो लाग्छ। यसो सल्लाह सुझाव दिनुहोस् त तपाईँहरूले पनि, कसो हुन्छ होला है त।